यो सुख्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोशी ढुङ्गा काम गर्ने अपेक्षा मैले लिएको छु। नेपालको वैदेशिक व्यापारमा उच्च पारवाहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधारको विकासबाट मद्दत पुग्ने कुरामा दुई मत छैन। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू यस्तै संरचनाको आवश्यकता पर्दछ। सुख्खा बन्दरगाह र एकीकृत जाँच चौकी वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू हुन्। यस कुरालाई आत्मसात गरी नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुख्खा बन्दरगाह निर्माण, ठुला आधुनिक गोदामहरूको स्थापना, छिमेकी मुलुकहरूको सम्मुख सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ। आर्थिक वृद्धिको इन्जिन मानिने अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्न यस प्रकारका व्यापार पूर्वाधार संरचनाको निर्माणमा हामी लगानी वृद्धि गर्न पर्ने खाँचो छ। हामीले निर्माण गर्ने यस प्रकारका पूर्वाधारहरूबाट नेपालका औद्योगिक वस्तुको प्रतिस्पर्धात्मक क्षमता बढाई अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको निर्यात वृद्धि मार्फत व्यापार घाटा कम गर्न सकिन्छ। यसका साथै स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढ्न गई उत्पादनशील क्षेत्रमा अभिवृद्धि बढ्न जान्छ। यसबाट देशमा औद्योगिक विकास, रोजगारीको सिर्जना, अर्थतन्त्रको विस्तारमा मद्दत पुग्नेछ। बढ्दो व्यापार घाटालाई कम गर्न हामीले एकातिर स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रम सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने अर्कोतिर व्यापारजन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई लागत प्रभावकारी बनाउने खाँचो छ। व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षमता भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक विलासिताका वस्तुको आयातलाई व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न म सम्पूर्ण उद्योगपति व्यवसायहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। र रेल चाहिँ नि आवश्यक छ भन्ने कुरा, रेल त आवश्यकता छ, तर अब रेल चाहिँ नि बनाउनु धेरै खर्च लाग्न सक्छ। त्यस कारण चाहिँ नि कुनै दातृ राष्ट्रसँग अरू चाहिँ नि यो दातृ संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो उठेतिर हाम्रो बढ्या बढी छ, व्यापार घाटा घाटा बढे बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्ने विचार गर्छु।